हेलो एभ्रिवान, नमस्ते, सेवा हो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ हजुरहरूसँग आइसकेको छु फेरि पनि म हैन। अनि आज चाहिँ म कहाँ जान आँटेको छु भने नि, हिजो अस्तिको दिनै बोलाउनु भएको थियो नौरानमा चाहिँ त्यहाँ माथि दिदीले, तर म अस्तिको दिन जान भ्याइनँ। अनि अब हिजो 1 गते भइहाल्यो, हल्का अब न्यु इयर पनि मनाउनै पर्यो होइन। अनि त्यहाँबाट चाहिँ आज चाहिँ जानु आँटेको छु म नानीहरूसँग होइन। अनि नानीहरूले चाहिँ मलाई एकदम दिक्क लगाइसकेको छ क्या, यसो ठिक परेर हिँड्नु भन्नु कि आमामामामा उनीहरूलाई आपत पर्छ चप्पल झिकेर घरि के, म त कहिले छुटकारा पाउनु,
ए भगवान,
कहिले कहिले चाहिँ ठुलो हुन्छ र ढुक्क हुन्छ नि। म त जति रिस उठे पनि अब भिडियो स्टार्ट गर्दाखेरि त हाँसेरै बोल्नु परिरहेछ यहाँनिर, के गर्नु। कोही बेला त म त के डिप्रेसनमा जान्छु कि जस्तो लाग्दैछ हौ यिनीहरूको कारणले नि मलाई त नि।
मेरो उनको होइन,
अनि कति रिस उठाउँछ हौ, रिस उठाउन पनि म त के गर्नु, मेरै मात्रै यस्तो हो कि अरूको पनि यस्तो हुन्छ हौ। ल साथीहरू यति भन्दै होइन, अब के भन्नु, यस्तै छ जिन्दगानी। अब यिनीहरूको पारा यस्तो छ, अब भित्र सेन्डु मात्रै लगाइदिनु पर्यो भनेको उसलाई बाहिरबाट सर्ट लाउनु पर्यो अरे। नानी टाढो जाने होइन क्या, त्यही जाने हो क्या।
यत्तिकै लाग्यो हौ।
ए म पनि यहाँ हिल ल्याएर लगाइदिइरहेको छु, म हिल लाउनु त उहीँ अब गाउँमा जाँदा पनि के भन्छन् मान्छेहरूले यहाँ, अब यो हिल लाएर जानु अरे म
म पनि
अब यहाँ भुँडी हेर न फेरि 9-9 महिना यत्रो यत्रो भइसक्यो बच्चाहरू, कस्तो ऐना पनि फोहोर देखेको यिनीहरूले, यस्तो ऐना फोहोर पार्छ कि। त्यहाँ मेरो भुँडी देखाउँछु। 9-9 महिना कोखमा राखी तिमीलाई बोकी,
कठिन कठिन परिस्थिति भए पनि कठिन।
कठिन परिस्थिति आए पनि तिमीलाई रुन दिन। अब यो चाहिँ सर्ट फुकालेर चाहिँ यो मात्र लाउनु नि त राम्रो छ। अनि यो चाहिँ किन चाहियो त, यो मात्र लाउँदा कस्तो राम्रो देखिरहेछ,
Look at you here.
Durgesh Thapa जस्तो देखिरहेछ।
Mamu, यहाँ black, black, black.
ए दुर्गेश थापा कि के थरी पो।
Mamu, black, black, black.
Black black Black.
Black, black.
यो जुत्ता लाएर चाहिँ कहाँ जानु त, त्यहाँ जाँदाखेरि त यसो फ्याट फ्याट चप्पल लाएर जाने हो त नानी हो। यिनीहरूले पनि मलाई त दिमाग खराब पारिदिइसक्यो हौ। छ्या, कहाँ गयो मेरो चप्पल अर्को? हामीलाई पुड्के पुड्के छ क्या। लु है जाउँ है केटाकेटी हो जाउँ। मेरो चप्पल लाएर गएँ कि अर्को? ए यहीँ रहेछ त नि, कहाँ गयो अर्को?
एउटा त आफै लगाइछ त, एउटा
ठिक परेर हिँड्नै टाइम लाग्छ क्या यो बुढाबुढीसँग त नि। यहाँ थाल बटुको त्यहीँ फालिरहेछ, कति मिलाउनु कति सोझाउनु कति के। उयो चप्पल लाउन, उयो चप्पल ल्याइदियो त बहिनीलाई, उहीँसम्म जाने हो क्या नानी?
आज हामी कहाँ कहाँ घुम्न जाने?
गयो काका घुम्न ठ्याप्पै पारेर। यो लाएर जाने हो, यो उहीँ माथि हो, यो लाउने होइन क्या, यो लाउने।
म पनि तपाईँले त्यो राम्रो राम्रो लाउनुहुन्छ, हामीलाई त्यो नराम्रो।
पारा यस्तो छ अब हेर त पारा।
म पनि अब त्यो
यो सेन्डो मात्र लाउनु, यो नलाउनु, यो सर्ट नलाउनु, यो सर्ट यत्तिकै राम्रो देखिरहेछ सेन्डोमै। ल साथीहरू हामी चाहिँ लाग्यौँ है, बाई बाई। ल ल ल हेर अहिले हान्छ अनि। यो पनि कस्तो अटेरी रहेछ हौ, डर सर छैन। ए नगर, अहिले हान्छ।
हेर्नु हामी कसरी यिनलाई दोकान लान सक्छौँ। हेर्नु हामी यिनलाई कसरी दोकान लान सक्छौँ।
कसरी दोकान लान सक्छ?
बाउको जस्तो गरे पनि लान सकिहाल्छौँ। तपाईँले पो हिँडाउँदै हिँडाउँदै यति दिन हुन्छ कि तपाईँले लाँदा, तपाईँले लाँदा यस्तो दिन हुन्छ कि।
अरू बेला कसरी लान्छौ नानी दोकान लाँदा बहिनीलाई? बोक्नु अरे अब। नानी बहिनी बोक न हौ।
अहिले तिमीलाई यहाँ राखेर समी यहाँ बस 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 त, अनि म बोक्छु। एउटा मात्रै हो क्या हो? ए बस बस बस।
बहिनीलाई झोलामा राखेर बोकेर हिँडाउनु पर्छ।
यहाँ बस ल, बस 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 यहाँ बस।
लु टोको टोको अब। बेहोरा हेर न बेहोरा। यो पलमाथि अब कस्तो दामी बादल लागेको नानी हेरौँ यहाँ हो। ओ my God,
कस्तो मोटो मोटो ल पर क्या हुँदैछ
wow, scene त दामी देखायो त यार गाइजहरू।
हेरौँ यहाँबाट।
वाउ, टिकटक बनाऊँ ल।
ल
यता कतै बादल लागेको छैन कि गाइजहरू। आच बबाल देख्यो त यार। पानी पर्ला जस्तो चाहिँ भइरहेछ अघि नै।
मामु
औ
अर्को बादलले छुयो यो छुएको थियो
छुनु आँटो, छुनु आँटो, छुनु आँटो, छुइसक्को
उता हेर्नु, कस्तो काट्यो
छुयो नि। अझ छुनु आँटो, छुनु आँटो।
छुई पनि सक्यो।
फलस्याङ फलस्याङ गर्दै हिँड्दैछौँ है हामी चाहिँ। हामी तिनजना भयो भने चाहिँ यसरी नै हिँड्छौँ है। अनि त्यही भएर हामीसँग कोही हिँड्नु भयो भने चाहिँ अल्छी मान्नुहुन्छ। यता ओल्ट्याङ गरो, उता ओल्ट्याङ गरो, यसरी नै हो। ढुक्कले हिँड्ने हो क्या, चिलमा क्या। ए आत्तिँदै आत्तिँदै हिँडेर हिँडेको र नहिँडेको एउटै। यहाँ फेरि छाताको डन्ठी पनि छैन, के गर्नु, काम चलाउ काम चलाउ भन्नु पर्यो नि त। अब हामीलाई दोकान उहाँ नजिकैको दोकान पुगेर आउन त अब हामीलाई 1 घन्टा 2 घन्टा लाग्छ भने अब झन् हिँड्दै त्यहाँ पुग्नु पर्यो भने त कति घन्टा लाग्छ भन्नु त साथीहरू। अब उहाँ माथिबाट चाहिँ सिटी भेट्यो भने सर एकपल्ट सिटीमा जाने अनि सिटीमा आउने ल नानी।
ऊ छ
अनि अब यस्तो पाराले चाहिँ कहिले पुग्नु, बे बे भन्छ, मेमे भन्छ गाडी। म चाहिँ यहाँ दही चोकाएर नानीको लागि लुगा हेर्दैछु है। ललिपप भिडाएर यिनीहरूले फेरि के त्यो त यसो काम गर्दाखेरि लाउनको लागि क्या, त्यो कता कता जाने त छँदैछ कि काम गर्दा चाहिँ यस्तो जानु लाग्दैन आँटेकै मन चाहिँ। आमामा पछाडि त कस्तो खतरा थियो त। चिप्लो त होस्, चिप्लो त होस्, त्यही गरिदिनु नि त, कति त्यही छैन भने त्यही लान्छु एउटा। ल खानु ल, अनि भरे खोक्नु ल। सर्ट चाहिँ फुकालेर कता फाली? सर्ट फुकालेर
तपाईँले त भएन राख्नु भएको।
छैन रहेछ।
छैन, सकेको रहेछ। उता झोला उठाउँछ नि, हेरौँ त।
उयो चाहिँ वल्लो। ए त अलिक ठुलो रहेछ नि।
जमिनी खालको हो नि त, अलिक ठुलो नि त।
ए त्यो अघि कुन पो देखाउनु भएको त सुरुमा?
सुरुमा एक पिस राख नि त, यो यसको कालो थियो जस्तो लाग्छ। यो सानो भयो सयको हो, अर्को
यो पनि च्यातिएको पो रहेछ।
च्यातेको छ। ए यहाँ रहेछ।
सानो छ नि त बेबी। अनि ऊ कति दिन पो भयो आज?
6 दिनको हुँदैछ भर्खर।
6 दिनको त नि। कति 3 दिन त बस्नुभयो होला होइन हस्पिटल?
4 दिन बस्नु पऱ्यो नि।
कसरी 4 दिन अनि?
म बिरामी भएँ नि त,
ए हो र।
काम ज्वरो आएर।
अमाउ आउँछ नि दिदी काम ज्वरो अनि।
अनि त्यहाँदेखि डिस्चार्जै दिएन,
मलाई जन्मिने बेलामा थोरै गाह्रो भएको हो
डिस्चार्जै नदिएको। अनि त एक दिनभरि त्यहाँनिर ECG, eco, x-ray, blood तानेर सबै गर्न लगाएर भरे राख्नै पर्ने भयो नि मलाई।
त्यस सबै। ए उसलाई चाहिँ सानो नानी देख्ने बित्तिकै बोक्न मन लागिहाल्छ। सानो त सक्दैन उसलाई, सक्दैन। ऊ पनि पो बोक्नु खोजेको त अस्ति कसको नानीलाई पो बोक्दै उचाल्नु खोजेर।
अहिले
आरो साम्याङलाई मैले बोकेको जन्मिने बित्तिकै।
के अरे दिव्यानी त कति खतरा छ नि हौ।
खोइ पैसा कहाँ जान्छ?
त्यहाँनिर राखेँ। बोल्ने भइसक्यो।
मान्छेको चकचकेर नै त भाइको पानी खाने बट्टा बोक्दै हिँडेको। कसको भाइको हो? होइन होला, भाइको हो। अनि भाइको राखिदिनु पर्छ कि पर्दैन? त्यो त नानीको त होइन नि, फेरि भाइको हो नि। आइसक्रिम खाएर सबै उसको भुँडी नै कालो बनाएर छ। दोकान राख्नु आँटेको अब? यहाँ हेर्नु है मम्मी, तपाईँले दिएको पैसाले यहाँनिर नातिनीले के गरे सबै दोकान खोल्न आँटेको अरे। अब अघि बिहान पनि 50को ल्याएर यति यति थियो, अनि अहिले पनि कतिको किनेको यो 100को किनेको होला। के के गर्न बुद्धि आएको नि म त। माला लाउँदै हिँड्नु अब। अबदेखि चाहिँ नातिनीलाई पैसा नदिनु है। यो के हेर्नु न यहाँ माला लाएर
मम्मीलाई पैसा नदिनु है,
त्यो त के गरेको?
खै।
मम्मीलाई पनि पैसा नदिनु है भोलि।
ल ल ल ल अब कहाँ जाने यो अब माला? पहिले सानोमा पो हामी यसै गर्थ्यौँ। ल ल ल
रानी, रानी, रानी,
जे मन लाग्यो त्यही गरेर बिग्रेको हो मेरो बच्चाहरू त नि। नानी यहाँ आउनु त छोरी। ल साथीहरू, हाम्रो चाहिँ खाजा आएको छ यहाँ। यो चाहिँ मेरो, यो मेरो साम्याङ छोरीको, यो दिव्यानीको, यो उता ए दिव्यानी छोरी जेठीको।
छोरी खै भन्नु
अनि यहाँ चाहिँ हजुर के भन्छ यो माला लाएर बसिरहेछ मामा भुजियाकै।
म उसलाई खोइ माला, उसको खोइ माला, ए उता रहेछ। मामु मेरो अर्को माला।
ल खान्छु अब चाहिँ। के के कसो कसो गरौँ, कसो गरौँ, कसो? कुरै बुझ्न गाह्रो,
अनि गाह्रो
कुरै बुझ्न गाह्रो भयो त मलाई त साम्याङ।
गाह्रो
चाहिहाल्नु फेरि।
चाहिहाल्यो।
ए ल ल हुन्छ ल, नमस्ते। लु खाऊ।
कोहीसँग बोलेको अनि
कहिले?
म खै यहाँ कहाँ छु म?
यहाँ
उसलाई मात्रै देखाउनुहुन्छ,
ए
यहाँ भिडियो गरेको कि अनि उसलाई मात्रै देखाउनुहुन्छ भन्छ नि। ल
खै तपाईँले देखाउनु भएन।
ऊ देखिँदैन नि त नानी। ऊ चाहिँ मेरो जेठी छोरी, ऊ चाहिँ कान्छी छोरी।
म हुँ
गाह्रो छ हौ। मिठो बनाइछ बहिनीले।
बनाउँथेँ खानेकुरा।
यो पानी हो र। मामा ऊ तिम्रो कोक ऊ। मामु कहाँ? मामु मनो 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 मनो
के हो तिम्रो? अन्डा खाने? अनि त्यसो त तिम्रो खाउ न नि। उसलाई पनि दुईटा चाहियो भनेको होला अब फेरि। ल ल ल खाऊ।
मामु लो।
ल ल ल, कता राख्नु, कता राख्नु?
इता मनी चाहिए।
रानी नखाने होला, रानी निकाल्नु। ए ल, यो खाउ न त, यो म यो खान्छु, तिमी त खाउ न।
मनी चाहिए।
लु यो तिमी नानी खानु लु। खाउ आमा गर। ए नि घोचो नखाने भयो, खानु न नि। सामी आमा गर्नु। ए बच्चाले ल, खै खुट्टा खुट्टा झारेर, खुट्टा झारेर, खुट्टा झारेर, ज्ञानी भएर बस्नु न, खुट्टा झारेर।
मनी
कति मजाले खानुभएको हौ। वाउ।
मनी
पानी कोक
कोक मनी
आफै।
आफै
ल ल आफै पोखिन्छ पोखिन्छ। ल ल ल आफै आफै। ल चेस पोखिन्छ भन्दैछु नि म। चेस। म त के चाहिँ गर्नु नि, भुँडी उछिटिसक्यो। लु बस्नु फेरि। ल
Dad,
त चेस। ल भयो।
money, go,
गोक
पानी,
फेरि पानी खाने?
कोक।
कोक।
यो
मान्छेहरू कति बाठो नि भगवान्।
Dad,
chess. ल राखौँ ल। लु बस्नु, लु बस्नु, लु भयो, लु बस्नु, लु बसेको अरे आमा गर्न, लु आमा गर्नु बसेर कति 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 बसेर आमा गर्नु न, ज्ञानी भएर, ज्ञानी भएर बसी आमा गर्नु न छिटो। लु के खाने यो? उसको कुन हो? लुगामा लाग्यो सबै। र साथीहरू हामी चाहिँ खाजासाजा खाएर पनि लागिसक्यौँ होइन। कस्तो दामी देखेको हेर्नु, ओ my God. अघि चाहिँ उहाँ दुईवटा बादल टक्कसँगले लागिरहेको थियो कि, उहाँ तल छ है हाम्रो गाउँ चाहिँ।
मामु।
टक्क हरियो छ यहाँबाट, अनि तल देखिरहेछ है। राम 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 राम, हालत आइसक्रिम खाएर सबै हाएर हालत हालत। नानी तिम्रो भुँडीको ट्याटु देखाइदेऊ त साम्या। देखिएन हौ, अझै मजाले हौ। ए गएछ, गएछ ट्याटु। जाउँ हिँड ल चकचक। अहिले उता खाडीतिर पछि चलाउने एकैचोटि। ए ल ल ए न कतानिर अलिकति म जुम गर्छु ल। यहाँ काम गर्नु हुँदो रहेछ, जानु पऱ्यो। डुम्म अगाडि छ कि साथीहरू, हिँड्नै पो गाह्रो भयो त हौ। ठस ठस पो भयो त। कति चाहिँ खाँदो रहेछ हौ खाना पनि म त। उयो लिन ऊ दिदी कहाँ पुगिसक्नु भयो? जाउ त हिँड छिटो। यो झोला चाहिँ मलाई मम्मीले दिनुभएको थियो कि, ठिक्क अब क्या उता उता गर्न पनि सजिलो हुने रहेछ। अनि यो बोकेर हिँड्दैछु है म चाहिँ। यस्तोमा हिँड्न चाहिँ एकदम मलाई रहर लाग्छ है, बाल्टङ बुल्टङ। हेलो झन् भेट्न आएको त्यति टाढोबाट, झन् प्लेनको टिकट काट्यो अरे, झन् भेट्न आएको केही वास्तै छैन हौ। अनि गरेको उठाउनै हुन्न त, अनि झन् भेट्न आएको। हजुर अनि उता गयौँ नि त हामी माइत। हजुर हामी आएको त कति घन्टा भइसक्यो नि। हो पानी छ यहाँ। साथीहरू दिदीसँग गफसफ गरेर एकदम रमाइलो भयो होइन, धेरै दिन पछाडि। अनि हामी चाहिँ आउँदा आउँदै रात पऱ्यो क्या। अनि अब चाहिँ घरमा अब यसो उसो गर्नु पऱ्यो नि त होइन, डुलेर घुमेर मात्र पनि हुँदैन। अनि अब चाहिँ भ्लग इन्ड गर्नु पऱ्यो भनेर चाहिँ फेरि आइरहेको छु म चाहिँ। यहाँ हेर न यताको पारा, यता यो चाहिँ सुतेर भर्खर उठेको कि बाला लगाइरहेको छु यही। यस्तो पनि हुन्छ। पहिले पनि हामी पनि सानोमा यसरी नै गर्थ्यौँ क्या, मामा भुजा किन्यो अनि यति लामो बनायो अनि खायो हिँड्यो। हेर त यहीँ कति आनन्द छ जिन्दगी। घरमा बसे पनि रमाइलो, कता कता हिँडे पनि रमाइलो, उनीहरूलाई जतै गए जसै गरे पनि रमाइलो नै रमाइलो। साथीहरू यति भन्दै अब हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु होइन। यताउता गऱ्यो रमाइलो भयो होइन, अब के भन्नु होइन। अनि अब त्यस्तै छ। यति भन्दै हजुरहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु। हजुरहरूलाई आजको भिडियो मेरो कस्तो लाग्यो होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई।